धेरै साथीहरूको एउटा कम्प्लेन हुने गर्छ कि मेरो माइन्डमा एकदमै नेगेटिभ विचारहरू आउने गर्छ, एकदमै नेगेटिभ थट्सहरू आउने गर्छ। यो नेगेटिभ विचारले, यो नेगेटिभ थटले, यो नेगेटिभ थिङ्किङले मलाई रहन बस्न दिएन भनेर धेरै साथीहरूले कम्प्लेन गर्ने गर्नुहुन्छ। सो तपाईँलाई पनि यस्तो किसिमको समस्या छ, यस्तो किसिमको इस्यु छ भने यो भिडियो तपाईँको लागि हो। इन this video हामीले एक्ज्याक्टली लर्न गर्छौँ आखिरमा यो नेगेटिभ थट किन आउँछ, नेगेटिभ इमोसन किन आउँछ, नेगेटिभ फिलिङ किन आउँछ, नेगेटिभ थिङ्किङ किन आउँछ र यसको पछाडिको लजिक, यसको पछाडिको science we will understand in this video. So watch this video till the end. So राम्रोसँग बुझ्नु होला। हेर्नुहोस्, नेगेटिभ थट आउनुको एउटा मात्रै कारण छ। हेर्नुहोस्, that is call तपाईँले इम्पोर्टेन्स दिनुभएको छ। हाम्रो माइन्डमा एभ्री डे 60,000देखि लिएर 70,000 थट्स आउने गर्छ। त्यसमा मोस्टली थट तपाईँको रिपिटेड हुन्छ, रिपिटेडली आउने गर्छ र कतिपय थट पोजिटिभ पनि हुन्छ, कतिपय थट तपाईँको चाहिँ नि नेगेटिभ पनि हुन्छ। अब the big question is, हाम्रो माइन्डमा किन नेगेटिभ थट बढी आउँछ, पोजिटिभ थट किन कम आउँछ भन्दाखेरिमा यसको रिजन एउटा मात्र छ, यसको पछाडिको लजिक एउटा मात्र छ। तपाईँले नेगेटिभ थटलाई एकदमै बढी इम्पोर्टेन्स दिनुभएको छ, एकदमै बढी महत्त्व दिनुभएको छ। जस्तो इक्जाम्पलको लागि यदि तपाईँ कसैको घरमा जानुभयो र त्यो घरमा जाने बित्तिकै तपाईँको एकदमै राम्रो स्वागत सत्कार हुन्छ, नास्ता पानी सब बनाएर तपाईँलाई दिइन्छ भने तपाईँ again and again, again and again, again and again त्यो घरमा जान चाहनुहुन्छ। तर त्यो घरमा तपाईँलाई कसैले पानी पनि सोधेन भने तपाईँ जान त जानुभयो, तर तपाईँलाई कसैले वेलकमै गरेन, तपाईँलाई even they are not asking a glass of water, के तपाईँ त्यो घरमा जान चाहनुहुन्छ? 100% चान्सेस छ तपाईँ अर्को टाइम त्यो घरमा जानुहुन्न। Same thing happen with us also. So हामीले नेगेटिभ थटलाई यति इम्पोर्टेन्स दिएको छ, यति महत्त्व दिएको छ कि यो again and again, again and again, again and again आउने गर्छ। सो तपाईँलाई म क्लियरली यहाँ भन्न त मलाई गाह्रो हुन्छ, तर यति चाहिँ बुझ्नु होला कि यदि तपाईँलाई नेगेटिभ थटले सताइराखेको छ भने, नेगेटिभ थिङ्किङले तपाईँलाई सताइराखेको छ भने प्लिज यसलाई इम्पोर्टेन्स दिन बन्द गर्नुहोस्। जस्ट गरेर हेर्नुहोला, you can see the drastically different result in your life. Just do it and see the magic in your life. This is me signing out until we'll meet again. Till take care and bye bye.